Vyas Media Network. त्यो एक हिसाबले भन्नुपर्दाखेरि त्यो 13 महिनाको अन्तराल चाहिँ अङ्ग्रेजीमा भन्दा फ्रुटफुल भन्छौँ हामी, होइन? अनि त्यसपछि आजको दिनमा यसो फर्केर हेर्दाखेरि त्यो 13 महिनाले त्यो नेटवर्क पनि बनायो, त्यो नेटवर्कले पनि मद्दत गर्यो। आजको दिनमा यसो फर्केर हेर्दाखेरि
बनायो, त्यो त बन्ने नै भयो। अनुभव भयो, एउटा ठुलो अनुभव भयो। मैले धेरै नै नयाँ र ठुला कामहरू थालेको थिएँ, ती कुराहरू मैले रोपेँ, फल चाहिँ जनतालाई दिन सकिनँ, फुल्दा फुल्दै निक्लेर हिँड्नु पर्यो। नेपालको यस्तै हो।
केही प्रोजेक्टहरू भन्नुपर्दाखेरि
धेरै छ।
केही झट्ट दिमागमा अहिले आउँदाखेरि?
अब यो त धेरै छ। जस्तो मैले संस्कृतिको क्षेत्रमा नयाँ नयाँ कुराहरू लिएको थिएँ। नेपालमा संस्कृतिको त स पनि प्रयोग भएको रहेनछ। जस्तो संस्कृतिको क्षेत्रमा मैले मल्लकाल पछाडि नेपालमा सम्पदाहरू निर्माण भएन, दुईटा सम्पदा निर्माण गर्ने अभियानमा लागौँ भनेर मैले बजेटको व्यवस्था गरेको थिएँ पूर्व र पश्चिममा। दोस्रो तपाईँको चाहिँ लुम्बिनीमा सम्पदा गाउँ निर्माणको, आजभन्दा 3500 वर्ष अगाडि लुम्बिनीको बस्ती कस्तो थियो भनेर सम्पदा गाउँ निर्माणको काम थालेको थिएँ। यी सबै तपाईँको भाषाहरूलाई, हाम्रो देशमा त धेरै भाषा छ, कति भाषा लोप हुने अन्तिम तपाईँको चाहिँ सङ्घारमा छ। ती भाषाहरूलाई तपाईँको चाहिँ अहिले नै संरक्षित गरेर एउटा भाषा सङ्ग्रहालय पनि बनाउँ। र जतिखेर तपाईँको चाहिँ हाम्रो समाज कानुन ऐन बेगर पनि चलिराखेको थियो, त्यति बेलाको हाम्रो यो मौखिक ज्ञान, उखान, टुक्का, गीत आदि इत्यादि छ नि, यो मन्त्रहरू भन्ने यी सारालाई मौखिक ज्ञान सङ्ग्रहालयको रूपमा राख्नु मैले बजेट पनि व्यवस्था गरेको थिएँ। सांस्कृतिक खुल्ला सांस्कृतिक गाउँको अवधारणा मैले लिएर दुई ठाउँमा बजेट पनि विनियोजन गरेको थिएँ। यस्ता संस्कृतिको क्षेत्रमा अनगिन्ती कामहरू मैले सांस्कृतिक महारेखा बनाऊँ भन्ने मेरो प्रस्ताव थियो। किनभने हाम्रो देश त यस्तो देश हो, बहुजाति बहुसांस्कृतिक भए पनि कति ठाउँ चाहिँ यस्तो छ कि सबै जातिहरू मिलेर एकै ठाउँमा काम गर्ने क्या, पूजा गर्ने, आस्था राख्ने। जस्तो पशुपतिनाथमा पनि हिन्दूहरूको भने पनि त्यहाँ तपाईँको चाहिँ त्यो एउटा बहुसांस्कृतिक केन्द्र जस्तो छ क्या त्यो। त्यहाँ किराँतको पनि, बुद्धिस्टहरूको पनि, जस्तो माथि जाँदाखेरि मुक्तिनाथमा पनि बुद्धिस्टहरूले पनि पूजा गर्छ, हलेसीमा जाँदाखेरि हिन्दू किराँत र बुद्धिस्टहरूले। यसलाई चाहिँ साझा सङ्गम थलो बनाऊ, त्यसले राष्ट्रिय सांस्कृतिक एकता निर्माण गर्छ, त्यसलाई सांस्कृतिक महारेखाको रूपमा विकास गरौँ, यस्तो कुराहरू थिए।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.